बसिरहेको छु। बाउ साहब राजा भनेर चाहिँ नि हामीले मान्ने, मर्यादा गर्ने। तपाईँले मलाई मार्ने, तपाईँ त पापी रहेछ, हामीलाई स्कुल बनाइदिएको छ, स्कुलमा पढाएको छ, म पढ्नै नजान्ने, लेख्नै नजान्नेलाई चाहिँ नि तपाईँको जग्गा कसरी पास हुन्छ भनेर म त उफ्रिएँ। उफ्रिनुखेर अनि के भन्छ भने अनि रोयो, रोएर चाहिँ नि महेन्द्रलाई सराप्यो। सरापेपछि अनि भाइले जाऊ भनेपछि म आएँ। हेर, मैले अझ यो चौरै बाटो गर्नुखेर पनि यो कुमारदास भन्ने राष्ट्र ब्याङ्कको गभर्नरको चाहिँ नि ससुरो ऊ थियो, कर्नेल थियो, त्यसले त झनै मार्न लाग्यो।
ए।
म त बाटो पनि खोलेर हिँड्ने सबै गर्ने। तपाईँहरूको काठमाडौँमा चाहिँ नि सुकुम्बासी छ, ललितपुरमा छ?
छैन।
सबै मैले नि चाहिँ नि सुकुम्बासीलाई नराखे नि।
एक फेर हजुरले उहाँ नि आन्दोलन गर्नुभएको थियो नि, त्यो जुन त्यो युएन पार्कमा जग्गा चाहिँ नि
हो, त्यही हो, 630 घर मैले उठाएको त्यही हो त्यो।
हो।
मलाई त सिडिओले चाहिँ धन्यवाद दियो नि त।
ए।
त्यो सिडिओ चाहिँ नि पोखराको रहेछ, होइन? म एक दिन पोखरामा गएको, मेरो साथी बिरामी भएर औषधि किन्नु गएको, त्यो त होटेल भइरहेछ, दाइ त, ए दाइ, ए दाइ भन्नु थाल्यो। ए त गएँ, ल ल मेरो दाइले चिया खुवाऊ, चिया खुवाऊ भन्यो। म खान्न सिडिओ साहेब भने, ल नखानु त, तपाईँ जस्तो मान्छे कहाँ पाऊँ भन्नु थाल्यो कि।
ए, हजुर।
त्यहाँ चिया खान्जेल चाहिँ नि उसले कुरा गर्ने, मलाई लाजै मर्नु भयो।
ए।
आफ्नो चर्चा गर्नुखेर पनि आफूलाई अलि लाज हुन्छ क्या।
लाज हुन्छ।
त्यसो भएर एउटा हामीले अब पुलिसहरूलाई पनि म सहयोग गर्छु। 29 जना चाहिँ नि सबै हाइसेस खाएर ट्याक्सीमा लुटेर हिँड्ने मान्छेलाई पनि सबैले तलाइदिएको। ल, मसँग बुद्धि कसरी आयो होला? तपाईँहरूले गएर कि ठोक्न पर्यो कि कुट्न पर्यो, होइन? मैले केही गर्न परेन। थान्दा र म मिलेर थान्दालाई मैले पहिले गाली गरेँ। तपाईँहरू हो धेरै किन भने थाहा छ भनेर।
के भनेर भने?
धेरै, धेरै।
ढेँडे।
जनताहरूले तपाईँहरूलाई धेरै भन्छ। धेरै भनेको के, बुद्धि छैन भनेको। अनि ल भनेर उसले मसँग त क्याच गर्यो, होइन? मसँग सोध्न थाल्यो। अनि मैले भने, हेर, तपाईँले राम्रोसित कुरा सुन्नु, तपाईँले धेरै भनेको हो, तपाईँहरूले एउटा मैले एउटा मान्छेलाई समात्न दिएँ, हो यो मान्छेलाई समात भनेर, त्यसलाई तपाईँले 4-5 दिन, 10 दिन, 12 दिन कारवाही पनि गर्यो, थुन पनि थोर्यो। अनि तपाईँले उसलाई छुट दिँदाखेरि उसले सोध्छ कि मलाई कसले रिपोर्ट गर्यो, कसले रिपोर्ट गर्यो, को छ फल्ना विष्णु बच्चाले गरेको भन्यो भने त त्यो भनेको उसले त दिन सधैँको लागि दागा गर्ने भयो नि, होइन? त्यसो हुनाले त्यस भएर तपाईँले धेरै भनेको भनेपछि अब म गोप्य गर्छु भनेपछि अनि हामी दुईजनाको कुराले 29 जना कर्मचारीको छोराहरूलाई चाहिँ तलाएर आमाहरू कति खुसी भयो। अनि आमाहरूले मलाई, "भगत दाइ धन्यवाद, धन्यवाद, तपाईँको जय होस्" भन्छ। उनीहरूले त मैले लगेर फेरि घरमा बुझाइदिने। अब त्यहाँ चाहिँ नि जे गर्छ। अर्को दुईटा चाहियो है। अनि अहिलेको पनि पछि दिन्छु है। ल, अहिले दिन्छु है।
होइन, ठिक छ, म यहाँ
अब अहिले दुईटा ल्याइदियो, उहाँलाई एउटा। ए, विष्णु कार है। अब दुईटा चाहियो होइन हजुर?
यो रेकर्डिङ सकेको छ।
ल, ल, दुईटा, दुईटा ल्याइदियो है भाइ। उहाँ खानुहुन्न, मलाई थाहा छ। ऊ अर्को छ नि त। त्यसो हुनाले, ए, तपाईँले पनि चिया पाएको छ नि त।
म यहाँ गर्दैछु।
त्यसो भएर मेरो चाहिँ नि टोलमा मैले चाहिँ नि अब त्यो बागमतीको किनारमा छ नि, बाटो बनाएँ। मैले 300 रोपनी, 400 रोपनी जग्गा त दर्ता गर्न गए आयो, दर्तै गर्न दिएन। किन गरेन भने चाहिँ नि हामीलाई चाहिन्छ, यो चाहिँ नि सबैलाई चाहिँ नि यसले सुविधा आउँछ। 90 सालमा भैँचान आउनुखेर मेरो बाजेहरूले के भनेको थियो भने, मान्छेले धेरै दुःख पायो, बस्ने ठाउँ नभएर टुङ्केले एउटाले भ्याइ नभ्याइ भयो भनेर भनेको कुरा। अनि मेरो बाजेले हेर बाबु, हरेक कुरा बनाइराखेर चाहिँ बचाउनु पर्ने रहेछ, जग्गा जमिन पनि बचाउनु पर्ने रहेछ भनिराखेको कुरा सुनेको छु। अनि त्यही कुराले गरेर एक दिन फेरि अब हुन त मेरै बाउले सुरुवात गरिदियो। एउटा मान्छेले चाहिँ नि दर्ता गरी हाम्रो बेर्ता भन्न आउनेलाई यही झापे गरेर लडाइदियो। त्यसले नाली दियो एकैजनालाई। अनि एकैजनाको बुढा मान्छेहरू त रुन्छ नि त, दुःख हुन्छ। मलाई चाहिँ नि कुरा गर्यो, रोयो, ठुलोहरू तपाईँ नरुनुहोस्, म चाहिँ नि त्यसको जिम्मा लिन्छु, म वारिस लिएर तपाईँहरूलाई कसैले पनि म लान्न, दुःख गर्दिनँ, म आफै दुःख गर्छु भनेर गएँ होइन। अनि त सबैको वारिस लिएर अदालतमा म वारिस लिएर गएँ। उता पनि त्यो झगडेको पनि वकिलै चाहिँ नि वारिस भएर आएको रहेछ। अनि न्यायाधीश यसो भयो, म यहाँ भयो, त्यो झगडे त्यहाँ भयो, एक लात यहाँ भोलि दिए त उतानो पऱ्यो त्यो। ए श्रीमान, यसलाई मार्छु, यसलाई मार्छु, यो अपराधी, यसलाई राख्नुहुन्न, हामीलाई पछि चाहिँ नि एकदम भयङ्कर समस्या आउँछ भनेर भनेखेरि त ऊ भाग्यो। भागेपछि एकतर्फीले जिताइदियो अदालतबाट, ललितपुरको अदालतबाट। अनि पुनरावेदन गयो, पुनरावेदन पनि हामीले जितेँ। सर्वोच्चमा 34 सालमा हामीलाई हराइदियो। हराइदिएपछि अब कहाँ जाने, राजा कहाँ जाने भन्ने विचार गरेँ। राजा कहाँ वीरेन्द्रको पालामा गएँ।
34 सालमा।
34 सालमा वीरेन्द्र राजालाई गएँ, तपाईँ किन आउनुभयो भने, हजुर राजाको दर्शन गर्न आएको, मेरो दुःख पोखाउन आएको भने, भन न भने। 90 सालमा भैँचालो आउनुखेर कतिपय चाहिँ जनताले दुःख खायो, दुःख पर्यो, सबैले उ भयो, जनताले दुःख खाएको राजा। तर हामीलाई गङ्गाले 200-300 रोपनी जति बगर बनाइदिएको छ सरकार, बगर बनाइदिएको, त्यो दर्ता गर्न आयो, दर्ता गर्नुहुन्न, यो हामीलाई यो जनतालाई चाहिन्छ भन्दाखेरि हामीलाई कुटपिट पनि गर्यो, कुटपिट पनि गर्यो, हामीलाई चाहिने मुद्दाले पनि हराइदियो सरकार। त्यसो जाने बाटो नदेखेको हुनाले हजुरको दर्शन गर्न आएको भन्ने उहाँले थाहा पाउनुभयो। ल मैले थाहा पाएँ, म हल्ला गरिदिन्छु, छोड्दै नछोड भन्यो होइन। त्यसो भनेपछि हामीले नछोडे। त्यो विपक्षीहरू हामी मिलेर आधा आधा गरौँ भन्यो। हामीलाई आधा जग्गा पनि चाहिँदैन, मेरो छोराहरूलाई पनि भगवान्ले नै तिनीहरूलाई दिएर ल्याएको छ होला। मेरो त्यो चाहिँ नि चोरेको सम्पत्ति, यस्तो ढाँटेको सम्पत्ति दिनु पनि हुँदैन। मेरो छोरा छोरीहरू हो, नाश हुन्छ, बेइमानी हुन्छ, डाका हुन्छ, चोर हुन्छ, यो त्यस खानु हुन्न भनेर म लिन्न भनेर नलिएर राखेको होइन। अनि 52 सालमा म बिरामी भएँ क्या। बिरामी भएपछि अब के गरौँ भन्ने चिन्ता लगाएर अनि गिरिजा प्रसाद प्रधानमन्त्री भएर मैले बुझाइदिएको हेर, प्रधानमन्त्रीलाई बुझाइदिएँ। उसो अहिले कागज घर पो परेछ। मैले त्यसो बुझाइदिए हुनाले युन पार्कलाई पनि भन्न सजिलो भयो। अनि त्यसरी युन पार्कलाई पनि मैले उ गरेको छु, मलाई सदस्य बनाएको छ त्यहाँ।
ए हजुर।
ल उहाँलाई